Jerry on top, Jerry on top, Jerry on top. साँच्चै नै अब अनमोल केसीले जेरी अन टपबाट महाधमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। जेरी अन टपको तीनवटा धमाकेदार पोस्टर सार्वजनिक भएका छन्। यी पोस्टर सार्वजनिक भएसँगै चलचित्रको रिलिज मिति पनि पक्का पक्की भएको छ र रिलिज मिति पक्का भए सँगसँगै अब यो चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउँछ भनेर विज्ञहरूले अनुमान लगाएका छन् भने अनमोल केसीले अभिनय गर्न जान्दैन भन्नेहरूका लागि पनि अब उनीहरूको मुखमा पट्टी लाग्ने बेला आएको छ। साँच्चै नै उनलाई बबाल देखेको छ। बबाल बबाल तीनवटा पोस्टर सार्वजनिक भइसकेपछि विरोधीहरूको त अब त बोल्ती नै बन्द भएको छ। अब के गर्ने त? साँच्चै नै अब उनको यो धमाकेदार धमाकेदार तीनवटा पोस्टर सार्वजनिक भइसकेपछि दीपक राज गिरीले पनि आफ्नो मनलाई थाम्न सकेनन् र उनले केही कुरा बोलेका छन्। अब उनले के कुरा बोलेका छन्, के भनेका छन् त? साँच्चै नै उनले के भने हैन? साँच्चै नै उनले मेगास्टार अनमोल केसीको फिल्म जेरी अन टपलाई के भने त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुयोग गुरुङको निर्देशनमा बनेको सिनेमामा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, माग्ने बुढा, भुवन केसी, सुरक्षा पन्त र उषा खड्कीको मुख्य अभिनय रहेको छ। विशेष गरी यो चलचित्रमा चाहिँ भुवन केसी अनमोल केसीकै पिताकै रूपमा अभिनय गरेका छन्। ल हेर्नुहोस् है, होस्टेलमा चाहिँ हामीले पिताको रूपमा देखेका थियौँ भुवन केसीलाई र फेरि होस्टेलपछि यानि 10 वर्षपछि फेरि पिता अनि छोरा दुईजना फेरि बाउ छोराकै भूमिकामा देखिँदैछन्। यो एउटा रहस्यमय कुरा हो र चलचित्रमा केदार प्रसाद घिमिरे पनि छन्। अब हेर्नुहोस् त, केदार प्रसाद घिमिरे भइसकेपछि अब के होला त, कतिको बवाल होला त? यो चाहिँ एउटा प्रश्न चिन्ह खडा भइरहेको छ र बवाल हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। अनि अर्को कुरा के हो भन्दा यो फिल्मको रिलिज मिति पनि पक्का पक्की भएको छ। कहिले भन्दा असोजको 31 गते, असोजको 31 गते यो चलचित्र हलमा लाग्ने भएपछि अब कोही प्रतिस्पर्धी छन् भने भाग्नुहोस् है, कुलेलाम ठोक्नुहोस्, किन भन्दा मेगा स्टार अनमोल केसी मैदानमा आइसके। अब बवन्डर हुन्छ, आँधी तुफान आउँछ। किन भन्दा यो चलचित्र चान्चुन निर्देशकले निर्देशन गरेका छैनन्, फर्की फर्कीका निर्देशक सुयोग गुरुङले यो चलचित्रलाई निर्देशन गरेका छन्। अब फर्की फर्की कस्तो फिल्म थियो त्यो मैले भनिराख्नु पर्दैन। र अनमोल केसीले अभिनयमा पनि आफूलाई एकदमै निखारेका छन् है, अभिनय उनको जबरजस्त थियो। अब सोच्नुहोस्, त्यति बेला नै त्यस्तो बवाल थियो, फर्की फर्की आउने बेलामै अहिले कस्तो भएको होला। त्यो त पोस्टर बोल्छ के, पोस्टर कस्तो छ तपाईँलाई देखाउन चाहन्छु म। ल हेर्नुहोस्, सबैभन्दा पहिला मैले तपाईँलाई एउटा पोस्टर देखाउन चाहन्छु होइन। अनमोल केसीले टोपी लगाएका छन् होइन, हल्का हेर्नु त घाइते घाइते जस्ता हुन् कि होइन। विशेष गरी उनी कस्तो भन्दा एकदम मुखमा घाउको टाटो साटो बसेको जस्तो देखिएको छ होइन। एकदम जाडोले गर्दाखेरि होला उनले बाक्लो टोपी लगाएका छन्, जकेट लगाएका छन्। तलपट्टि फेरि दुईजना पुरै डोरीलाई समातेर होइन अब हिमाल चढ्न लागेको जस्तो देखिएको छ। जस हिमाल चढ्नका लागि अनमोल केसीले गरेको दुःखलाई चलचित्रभित्र एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ जस्तो लाग्छ है। त्यसै गरी अर्को पोस्टर हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ अनमोल केसी र आँचल शर्मालाई, दुईजना एकदमै रोमान्टिक मुडमा छन् होइन। र चट्ट आँचल शर्मा हाँसेकी छन् भने अब मेगा स्टार अनमोल केसीले चट्ट होइन यस्तै हेरेका छन् है उनलाई। र पछाडिपट्टि हेर्नुहोस् तपाईँले फेरि दुईजना चट्ट हिँड्दैछन्, गफ गर्दैछन्, हाँस्दैछन् है। त्यसै गरी सबैभन्दा बबाल लागेको मलाई यो फोटो है, किन भन्दा यहाँ जसिता गुरुङ र अनमोल केसीलाई देखाएको छ है। यहाँ बब्बाल तरिकाले एकअर्कालाई हेरेका छन् होइन। अब जसिता गुरुङ र अनमोल केसीको त जोडी बब्बाल नै हो, सबैले मन पराउँछन् होइन। साइडमा हेर्नुहोस् दुईजना फेरि चट्ट पहाड चढ्नका लागि तयारी भएको जस्तो देखिएको छ। जेरी अन टप भनेको छ माथिपट्टि भने असोज 31 गते रिलिज मिति पनि यहाँ लेखिएको छ है, यानि 17 अक्टोबर। र हेर्नुहोस् है, बबाल हुन्छ, धमाका हुन्छ। यो तीनवटा पोस्टर सार्वजनिक भइसकेपछि धेरैजनाले भनेका छन् ओ my God, नेपालमा बिग बजेट मुभी हो यो, चान्चुन मुभी होइन, बिग बजेट मुभी हो। यो चलचित्रको बजेट नै लगभग 6 करोड छ। 6 करोडको बजेटमा निर्माण भएको फिल्मको होइन बब्बाल बब्बाल पोस्टर आइसकेपछि कलाकार दीपक राज गिरीले पनि आफ्नो मन थाम्न सकेनन्। उनले के भने त साँच्चै नै अनमोल केसीको फोटो सेयर गरेर, यानि जेरी अन टपको फोटो सेयर गरेर उनले के भने, तपाईँहरूलाई दुधका दुध पानीका पानी उनले भनेको कुरा देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, दीपक राज गिरीले भनेका छन् पोस्टर आफै बोल्छ, शुभकामना सम्पूर्ण टिमलाई भनेर भनेका छन्। र उनले चाहिँ अनमोल केसीको त्यो टोपी लगाएको, ज्याकेट लगाएको, हल्का घाइते घाइते जस्तो भएको फोटो चाहिँ सेयर गरेका छन्। ल हेर्नुहोस् है, दीपक राज गिरीले पनि एकदम शुभकामना दिएका छन्। यो एकदमै खुसीको कुरो हो नि त होइन। दीपक राज गिरीले होइन अनमोल केसीसँग प्रतिस्पर्धा गरेर दीपक राज गिरी र अनमोल केसीको दुश्मनी बढेको छ आदि इत्यादि भन्ने कुरा हल्ला चलेको थियो नि, उनीहरूको पनि मुखमा टेप लागेको छ कि दीपक राज गिरी त्यस्ता छैनन्, कसैमाथि पनि उनले दुश्मनी गरेका छैनन्। ल हेर्नुहोस्, अनमोल केसीको पनि एउटा जेरी अन टपको यो जुन पोस्टर छ नि यसलाई सेयर गरेका छन्। एकदमै राम्रो कुरो हो के हो त होइन, एकदमै राम्रो कुरो हो। उनले पनि शुभकामना दिएका छन्। यो चाहिँ बबाल हो, धमाका हो भन्दा फरक नपर्ला। अब तिहारमा यानि असोजको 31 गते आँधी तुफान आउँछ भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र जेरी अन टपको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने hashtag Jerry on top, hashtag Anmol KC, hashtag Jasita Gurung भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।